स्वागत छ। कल्पना गरौँ है, ब्रह्माण्ड चलाउनको लागि एउटा नियम पुस्तिका छ, तर त्यो पुस्तिकाका दुई मुख्य नियम छन्। सबैलाई प्रेम गर र हरेक गल्तीको सजाय देऊ।
यी दुई कुरा एकैसाथ कसरी सम्भव हुन्छ र?
होइन त, यही जटिल प्रश्नको जवाफ आज हामीले पाएका स्रोतहरूले खोज्ने प्रयास गर्छन्। हामीसँग हनानिम के समन थुङ्छी हसिन्दा अर्थात् केवल परमेश्वरले शासन गर्नुहुन्छ शीर्षकका दुईवटा कागजातहरू छन्।
हो, जसले ईश्वरीय शासनको तर्कलाई अलि फरक तरिकाले केलाउने प्रयास गरेका छन्।
हाम्रो आजको छलफलको लक्ष्य पनि यही हो, यो जटिल प्रणालीलाई बुझ्ने। परमेश्वरले शासन गर्ने तरिका प्रेम र न्यायमा कसरी टिकेको छ, सृष्टिमा स्वतन्त्र इच्छाको के अर्थ छ अनि नियमहरू किन दिइयो।
ल, अब यो विषयलाई अलिक गहिरिएर हेरौँ।
सुरुमै शासनको जग प्रेम र न्यायमा टिकेको छ भन्ने विचार यो आफैमा निकै रोचक छ।
एकदम।
सुरुमा यही दुई कुरालाई समातौँ न त, प्रेम र न्याय। स्रोतहरूले परमेश्वरलाई प्रेम पनि भन्छन् अनि पूर्ण रूपमा न्यायी पनि। सामान्यतया हामी त प्रेमलाई क्षमासँग जोड्छौँ अनि न्यायलाई सजायसँग। यी दुई परस्पर विरोधी देखिने धारणाहरूलाई यी कागजातहरूले कसरी मिलाउँछन्?
यो एउटा निकै महत्त्वपूर्ण प्रश्न हो र यी कागजातहरूको तर्क अनुसार यी दुई विरोधी होइनन्।
होइनन्?
होइनन्, बरु एउटै सिक्काका दुई पाटा हुन्। उनीहरूको दृष्टिकोणमा न्याय त्यो संरचना हो जसले मतलब ब्रह्माण्डमा प्रेमलाई सम्भव र दिगो बनाउँछ।
ए, कसरी?
यसलाई यसरी सोचौँ न, यदि एउटा समाजमा बलियाले निर्धालाई थिचोमिचो गर्दा कुनै परिणाम हुँदैनथ्यो भने के त्यहाँ साँचो प्रेम फस्टाउन सक्थ्यो र?
सक्दैन थियो होला।
हो, स्रोत अनुसार यदि छिमेकीलाई कुल्चिने पापको लागि न्याय अर्थात् दण्ड नहुने हो भने यो ब्रह्माण्ड नै अराजकतामा डुब्छ अनि अन्ततः नष्ट हुन्छ। त्यसैले उनीहरूको तर्कमा न्याय भनेको कमजोरहरूको रक्षा गर्ने प्रेमको एउटा व्यवहारिक रूप हो।
तर एकछिनै, स्रोतमा त निकै कडा भाषा प्रयोग गरिएको छ नि, मर्न लायकहरूलाई अवश्य मारिनेछ।
छ।
यो त सुरक्षा भन्दा पनि कठोर सजाय जस्तो सुनिन्छ। यसलाई प्रेमपूर्ण कार्य भन्न अलिक गाह्रो भएन र?
हो, त्यो भाषाले पक्कै पनि झस्काउँछ, तर स्रोतहरूले यो सामान्य बुझाइलाई चुनौती दिन्छन्। उनीहरूको तर्क के छ भने यो न्याय क्रूरताबाट आएको होइन, बरु ब्रह्माण्डको समग्र कल्याणको लागि गरिएको कार्य हो।
जस्तै?
जस्तै एक सर्जनले क्यान्सर लागेको ट्युमरलाई हटाएको जस्तो। त्यो प्रक्रिया पीडादायी देखिन सक्छ, हिंसात्मक पनि देखिन सक्छ, तर त्यो शरीरको बाँकी भागलाई बचाउनको लागि आवश्यक र प्रेमपूर्ण कार्य हो।
ए,
यी कागजातहरूले न्यायलाई त्यसैले नै चित्रण गर्छन्, दुःख र पीडा फैलाउने तत्त्वलाई रोक्ने आवश्यक कदम, र यो शासन निष्पक्ष छ भनिएको छ। यसले राजा होस् वा गरिब, कसैलाई पनि पक्षपात गर्दैन। यही निष्पक्षता र सुरक्षाको आश्वासनले गर्दा नै सृष्टिले यो शासन अन्तर्गत आराम पाउन सक्छ भन्ने उनीहरूको दावी छ।
ठिक छ, मैले बुझेँ। त्यसो भए यो प्रणालीको आधार प्रेम हो, जसलाई न्यायले अडाएको छ। अब यो प्रणालीमा बस्ने प्राणीहरूको अवस्था के त? के उनीहरू सिद्ध छन्?
छैनन्।
स्रोतहरूले स्वतन्त्र इच्छाको कुरा गर्छन्, तर त्यो उपहार निकै खतरनाक पनि देखिन्छ।
हो, यहाँनिर विषय अझै जटिल बन्छ। स्रोतहरूका अनुसार परमेश्वरले आफ्ना प्राणीहरूलाई, मतलब मानिस र स्वर्गदूत दुवैलाई स्वतन्त्र इच्छा दिनुभयो। तर यो निकै महत्त्वपूर्ण कुरा छ, त्यो स्वतन्त्र इच्छा सुरुमा अपूर्ण थियो। यहाँसम्म कि स्वर्गदूतहरू पनि सिद्ध थिएनन् र उनीहरू पतन हुन सक्थे।
ए, मतलब स्वतन्त्र इच्छालाई अपराधको सम्भावना भएको उपहारको रूपमा हेरिएको छ।
ठ्याक्कै। यदि यसलाई सही मार्गनिर्देशन गरिएन भने यो अनिवार्य रूपमा स्वार्थ र हिंसामा परिणत हुन्छ भन्ने तर्क छ।
त्यसो भए मानवहरूको हकमा यो कस्तो देखिन्छ त?
मानवहरूको सन्दर्भमा स्रोतले उनीहरू श्रापित शारीरिक अवस्थामा रहेको बताउँछ। यहाँ श्रापित भन्नाले कुनै बाहिरी श्राप भन्दा पनि आन्तरिक अवस्थालाई बुझाउँछ।
आन्तरिक अवस्था।
हो, अर्थात् मानिसहरूसँग आफैभित्रबाट निस्वार्थ प्रेम वा असल काम सुरु गर्ने क्षमता हुँदैन, उनीहरूमा स्वाभाविक रूपमा त्यो ईश्वरीय जीवन र प्रेमको कमी छ।
ए।
यो अवस्थालाई स्रोतले एक प्रकारको आध्यात्मिक शून्यता वा मृत अवस्था भनेको छ। शारीरिक रूपमा जीवित भए पनि नैतिक र आध्यात्मिक रूपमा उनीहरू निष्क्रिय छन्।
यदि मानिसहरू स्वाभाविक रूपमा प्रेम गर्न असक्षम छन् र उनीहरूको स्वतन्त्र इच्छाले अपराधतर्फ डोर्याउँछ भने यसको समाधान के त? के उनीहरूलाई नियमहरूको लामो सूची दिएर नियन्त्रण गर्ने प्रयास गरिएको हो?
हो, ठ्याक्कै त्यही प्रश्नमा आज्ञाहरूको भूमिका आउँछ। तर यी कागजातको तर्कअनुसार आज्ञाहरूको उद्देश्य हामीले सोचे जस्तो होइन।
कस्तो होइन?
यो मानिसहरूलाई असल बनाउनको लागि दिइएको नियमहरूको सूची मात्र होइन। यो त एक निदान गर्ने औजार हो।
निदान गर्ने औजार, यो त रोचक लाग्यो। यसको मतलब के हो?
यसको मतलब यो हो कि आज्ञाहरू यसकारण दिएका होइनन् कि मानिसहरूले आफ्नो शक्तिले पूर्ण रूपमा पालना गर्न सकुन्।
ए, होइन?
होइन, वास्तवमा स्रोतको तर्क यसको ठिक उल्टो छ। जब कुनै व्यक्तिले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भन्ने आज्ञा पालन गर्ने इमान्दार प्रयास गर्छ, उसले के पत्ता लगाउँछ?
के पत्ता लगाउँछ?
उसले पत्ता लगाउँछ कि ऊ पूर्ण रूपमा त्यसो गर्न सक्दैन। ऊभित्र स्वार्थ छ, ईर्ष्या छ, रिस छ। यसरी प्रेम गर्ने आज्ञा पालन गर्ने प्रयासमा असफल हुँदा मानिसहरूले पहिलो पटक आफैभित्र प्रेमको गहिरो कमी र आफ्नो त्यो मृत अवस्थालाई महसुस गर्छन्।
ए, त्यही भएर स्रोतमा जीवन दिनुपर्ने आज्ञाले नै मृत्यु ल्यायो भनिएको रहेछ। तर यो त मानिसहरूलाई जानी जानी असफल बनाउने पासो जस्तो सुनिन्छ। के यो अलिक कठोर भएन र?
यो विरोधाभास नै यस प्रणालीको मुटु हो। स्रोतहरूका अनुसार यो मृत्यु भनेको भौतिक मृत्यु होइन।
अनि?
बरु म आफ्नै बलमा असल बन्न सक्छु भन्ने अहंकारको मृत्यु हो। जबसम्म त्यो अहंकार मर्दैन, तबसम्म व्यक्तिले बाहिरी मद्दत स्वीकार गर्न तयार हुँदैन।
ए।
त्यसैले आज्ञाले हामीलाई हाम्रो असफलताको ऐना देखाएर नम्र बनाउने काम गर्छ। यसलाई डाक्टरले दिने स्वास्थ्य परीक्षण जस्तै सोच्नुहोस् न।
ठिक हो।
परीक्षणले रोग सिर्जना गर्दैन, तर पहिलेदेखि नै शरीरभित्र भएको रोगलाई देखाइदिन्छ। रोग पत्ता लागेपछि मात्र उपचार सम्भव हुन्छ, होइन र?
हो नि।
त्यसैगरी आज्ञाले हाम्रो आध्यात्मिक रोग देखाउँछ र त्यसपछि मात्र हामी समाधान खोज्न तयार हुन्छौँ।
ठिक छ, यदि आज्ञाले समस्या देखाउने काम गर्छ भने यी कागजातहरू अनुसार उपचार वा समाधान के हो त?
हो, र यी स्रोतहरू अनुसार सबै कुरा क्रुसमा आएर टुङ्गिन्छ। आज्ञाले व्यक्तिलाई आफ्नो असक्षमता देखाएर एउटा यस्तो ठाउँमा पुर्याउँछ जहाँ उसले बाहिरबाट मद्दत खोज्नुपर्ने हुन्छ।
मतलब?
मतलब आज्ञाले क्रुसतर्फ डोर्याउने एक मार्गदर्शकको रूपमा काम गर्छ। यहाँ क्रुस भन्नाले केवल एउटा ऐतिहासिक घटनालाई मात्र होइन, बरु परमेश्वरको प्रेम, न्याय र बलिदानको त्यो चरम प्रदर्शनलाई संकेत गरिएको छ।
जसले मानिसको असफलताको समाधान दिन्छ।
ठ्याक्कै।
हुन्छ र सृष्टि सम्पन्न हुन्छ भनिएको छ। यो कसरी हुन्छ? यसलाई अलि विस्तारमा बुझौँ न।
क्रुसलाई परमेश्वरको प्रेमको अन्तिम प्रदर्शनको रूपमा प्रस्तुत गरिएको छ। यी कागजातहरूको अनुसार जब सृष्टिले प्रायश्चितको यो कार्यलाई देख्छ, अर्थात् आफ्नो लागि गरिएको बलिदानलाई बुझ्छ, तब उसमा स्वाभाविक रूपमा प्रेमको प्रतिक्रिया जाग्छ।
ए।
यो देखेर सृष्टिले बल्ल प्रेम के हो भनेर बुझ्ने, बदलामा परमेश्वरलाई प्रेम गर्ने र त्यसपछि अरूलाई प्रेम गर्ने आज्ञा पूरा गर्न आवश्यक शक्ति प्राप्त गर्ने अपेक्षा गरिन्छ।
मतलब क्रुस त्यो माध्यम भयो।
हो, त्यो माध्यम हो जसबाट परमेश्वरले आफ्नो जीवन र प्रेम सृष्टिलाई दिनुहुन्छ, जुन उनीहरूमा पहिले थिएन।
ए, मैले बुझेँ। त्यसो भए यो त एउटा यात्रा जस्तो रहेछ, स्वतन्त्र इच्छाबाट सुरु भएर आज्ञा मार्फत आफ्नै असफलताको महसुस गर्दै अन्तमा समाधानको रूपमा क्रुससम्म पुग्ने र त्यसपछि मात्र जीवन र प्रेम पाएर त्यो स्वतन्त्र इच्छा पूर्ण हुने। यो त निकै सुनियोजित योजना जस्तो देखिन्छ।
त्यो प्रक्रियाको एकदम सही सारांश हो र स्रोतले बताउँछ कि यो कुनै आकस्मिक योजना होइन। परमेश्वरले सृष्टि सुरु गर्नुभन्दा पहिले नै यो सम्पूर्ण क्रमको योजना बनाउनु भएको थियो।
ए, हो र?
हो। त्यसैले आज्ञा पालन गर्न नसकेर मृत भएको महसुस गर्नु अन्त्य होइन, बरु सृष्टिलाई पूर्णतामा पुर्याउने प्रक्रियाको एउटा आवश्यक र योजनाबद्ध चरण मात्र हो।
अब फेरि न्यायको कुरामा फर्कौं।
स्रोतमा उल्लेख छ कि न्यायलाई तुरुन्तै लागू गरिँदैन, बरु त्यसलाई पछि सारिन्छ।
हो।
तर न्यायमा ढिलाइ हुँदा त पीडितहरूले अन्याय भएको महसुस गर्दैनन् र? स्रोतहरूले यो तनावलाई कसरी सम्बोधन गर्छन्?
यो अर्को महत्त्वपूर्ण तनाव हो र स्रोतहरूले यसलाई स्वतन्त्र इच्छाको संरक्षणसँग जोड्छन्।
कसरी?
उनीहरूको तर्क यस्तो छ, यदि हरेक अपराधको तुरन्तै चट्याङ परे जस्तै सजाय हुने हो भने के हुन्थ्यो होला?
मानिसहरूले गल्ती गर्न छोड्थे होला।
छोड्थे, तर के उनीहरूले प्रेमले आज्ञा पालन गर्थे? होइन, उनीहरूले डरले गर्थे र स्रोतले स्पष्ट भन्छ, डरले साँचो आनन्द र प्रेमपूर्ण सम्बन्ध ल्याउन सक्दैन।
ए।
तत्काल न्यायले आज्ञाकारी रोबोटहरूको ब्रह्माण्ड बनाउँथ्यो, प्रेमले भरिएको परिवार होइन। त्यसैले न्यायमा ढिलाइले त्यो सम्पूर्ण प्रक्रिया, आफ्नो असफलता महसुस गर्ने, पश्चाताप गर्ने र क्रुसतर्फ आउनेको लागि आवश्यक समय र ठाउँ दिन्छ।
र न्याय गर्ने काम पुत्रद्वारा हुन्छ भनिएको छ, पिताले आफै न्याय गर्नुहुन्न।
गर्नुहुन्न। स्रोतहरूले बताउँछन् कि पिताले न्याय गर्ने सबै अधिकार पुत्रलाई दिनुभएको छ।
अनि यसको के महत्व छ त?
यसले सम्पूर्ण प्रणालीलाई एउटै व्यक्तित्वमा केन्द्रित गर्छ। पुत्रको आज्ञा पालन गर्नु नै जीवन पाउने एकमात्र उपायको रूपमा चित्रण गरिएको छ। उहाँलाई सृष्टिको लागि जीवनको स्रोत मानिन्छ।
अनि उहाँलाई अस्वीकार गर्नु भनेको?
उहाँलाई अस्वीकार गर्नु भनेको त्यो जीवनको स्रोतलाई नै अस्वीकार गर्नु हो, जसको परिणाम आगोको कुण्ड हो भनिएको छ। यसले शासन, जीवन र न्यायलाई पुत्रको व्यक्तित्वसँग अविभाज्य रूपमा जोड्छ।
त्यसो भए न्याय गर्ने अधिकार केवल उहाँमा मात्र छ।
हो, र यसको एउटा अर्को गहिरो कारण पनि दिइएको छ। स्रोत अनुसार कुनै पनि मानिसले अर्कोलाई अन्तिम न्याय गर्न सक्दैन।
किन?
किनकि कुनै पनि व्यक्तिले गर्ने असल काम उसको आफ्नै क्षमताको परिणाम होइन, बरु त्यो परमेश्वरको अनुग्रहको परिणाम हो, जसलाई उसले स्वीकार वा अस्वीकार गर्न सक्छ।
ए।
कसले अनुग्रहलाई स्वीकार गर्यो र कसले गरेन भन्ने कुरा त केवल सबै कुरा जान्ने परमेश्वरले मात्र देख्न सक्नुहुन्छ। त्यसैले अन्तिम न्याय गर्ने अधिकार पनि उहाँमा मात्र छ।
त्यसो भए यी सबैको सार के हो त? हामीले एउटा यस्तो प्रणाली देख्यौं जहाँ ईश्वरीय शासन प्रेममा आधारित छ, तर त्यो प्रेमलाई कायम राख्न न्याय अनिवार्य छ।
एकदम।
स्वतन्त्र इच्छा एउटा उपहार हो, तर त्यो अपूर्ण छ र त्यसलाई पूर्णतामा पुग्न एउटा प्रक्रिया पार गर्नुपर्छ। आज्ञाहरू नियम मात्र होइनन्,
बरु हाम्रो आध्यात्मिक अपूर्णता देखाउने ऐना हुन्।
हो, र क्रुसलाई त्यो अन्तिम समाधानको रूपमा प्रस्तुत गरिएको छ जसले हामीलाई सही तरिकाले जिउनको लागि आवश्यक जीवन र प्रेम प्रदान गर्छ।
एकदम सही। यहाँ मुख्य कुरा यी अवधारणाहरूको अन्तर्सम्बन्ध हो। प्रेमलाई आकार दिन न्याय चाहिन्छ, स्वतन्त्र इच्छालाई पूर्णताको बाटो चाहिन्छ र नियम वा आज्ञाले हामीलाई अनुग्रहको आवश्यकता कति छ भनेर प्रकट गर्छ। यो एक जटिल तर आफैमा पूर्ण र आत्मनिर्भर धार्मिक प्रणाली हो, जसरी यी स्रोतहरूले प्रस्तुत गरेका छन्। हरेक टुक्रा एकअर्कासँग जोडिएको छ।
यो छलफलको अन्त्यमा मेरो मनमा एउटा कुरा खेलिरहेको छ। स्रोतमा बारम्बार भनिएको छ कि सृष्टि गरिएका प्राणीहरूले सृष्टिकर्ताको तरिकाहरूमाथि प्रश्न गर्न सक्दैनन्।
जस्तै
जस्तै सृष्टिलाई पूर्ण गर्न क्रुसको यो पीडादायी बाटो नै किन रोजियो, वा स्वतन्त्र इच्छालाई सुरुमै पूर्ण किन बनाइएन? यो तर्कले हामीलाई एउटा अन्तिम विचारमा छोड्छ।
र त्यो के हो?
यस्तो प्रणालीमा जहाँ स्वतन्त्र इच्छालाई यति धेरै महत्त्व दिएको छ, त्यहाँ हाम्रो आफ्नै जिज्ञासा र प्रश्नहरूको भूमिका र सीमा के होला? यदि प्रणालीको उद्देश्य नै हामीलाई एउटा निश्चित निष्कर्षमा पुर्याउनु हो भने हाम्रो प्रश्न गर्ने स्वतन्त्रताको वास्तविक अर्थ के रहन्छ?
निकै गहिरो प्रश्न हो।
हो, यो प्रश्नमाथि सोच्नको लागि हामी हाम्रा श्रोतालाई छोड्न चाहन्छौँ।